राष्ट्रिय झन्डा, त्यसपछि ओम शान्ति, त्यसपछि लिएर शिवजीको झन्डा, ओमकारको झन्डा, त्यसपछि यो तिनवटा झन्डा लिएर बस्नु भएको छ।
ओम शान्ति होइन, ओमकार।
केही प्ले कार्ड शरीरमा पनि टाङ्नु भएको छ। यो खासमा यो दाइ आज किन यसरी धेरै दिनदेखि यहाँ बसिया खासमा के रहेछ यो दाइ, के का लागि के माग छ उहाँको राज्यसँग?
धन्यवाद, नमस्कार। म गणेश गिरी, जन्मस्थान डाङघोराई सेवार, बसाइसराई कोहलपुर बाँके, हाल माइतीघर मण्डलामा धरनारत। म यहाँ यो माइतीघर मण्डलामा बस्नुको कारण चाहिँ नि एउटा म अदृश्य शक्ति हो, अदृश्य शक्तिद्वारा परिचालित हो, स्पष्ट कुरा। र हर कसैले विश्वास गर्दैन यसलाई। र अदृश्य शक्तिद्वारा चाहिँ नि कुल, मूलत कुल र पितृको कृपा र आशीर्वादले र तत्पश्चात सम्पूर्ण देवी देवताहरूको कृपा र आशीर्वादले मलाई जा अब त नै होस् यस देशको योग्य एउटा छोरो, सनातन धर्मको रक्षा गर्ने, देश बचाउने, विश्व गौरक्षक बनाएर मलाई पठाउनु भएको छ र राजसंस्था पुनः स्थापना गर्न पठाउनु भएको छ र चाहिँ नि गुमेका भूभागहरू फिर्ता गर्न मलाई पठाउनु भएको छ।
ए भने अदृश्य रूपमा तपाईँलाई त्यो शक्ति दिएर यहाँ तपाईँलाई पठाउनु भएको, तपाईँ मध्यपश्चिमबाट आउनु भएको
अनि हजुर हजुर, अनि मेरो हजुर म चाहिँ नि मेरो माग भन्नुभन्दा पनि यो अहिलेको वर्तमान परिस्थितिको मागले मैले प्रधानमन्त्रीको माग राखेको छु।
हो र?
हो, प्रधानमन्त्री, हजुर, प्रधानमन्त्रीको
प्रधानमन्त्रीको माग राख्नु भएको छ। ए प्रधानमन्त्री को हुनु पर्ला भन्ने
के सम्भव होला त?
यो अध्यात्ममा र अदृश्य शक्तिमा असम्भव भन्ने कुरो केही पनि छैन।
छैन है? होइन, तपाईँले प्रधानमन्त्री माग राख्नुभयो, कारण किन हो, कसरी त्यो?
त्यही त यो हाम्रो वैदिक सत्य सनातन धर्म लोप हुँदै गयो, अति नै यो न्यून भइसक्यो। र हाम्रा ओमकार परिवार ज्यूहरूको पनि खै मैले त्यति आवाज बुलन्द पाएको छैन। र चाहिने हाम्रो यो के भन्छन् ज्योतिष महासङ्घ ज्यूहरूको पनि त्यति मैले सुन्नमा पाएको छैन। मेरो मोबाइल नभए तापनि कहीँ न कतैबाट मैले सुन्नमा त पाउँथेँ, त्यो पनि पाएको छैन। भने म चाहिने यो धर्म, देश, राष्ट्र र चाहिने यो गुमेका भूभाग फिर्ता गर्न, राज संस्था पुनर्स्थापना गर्नको लागि चाहिँ नि यहाँ धरनामा बसिरहेको छु। अनि
तर तपाईँले भूभाग फिर्ता गर्न भन्नुभयो है, यहाँका नेताहरूले भूभागहरू बेचेर खाइसक्नु भएको छ त,
छु।
ठिकै छ, अब
के भन्नुहुन्छ यस विषयमा?
एउटा भविष्यवाणी नै भइसकेको हुन्छ, यी नेताहरूद्वारा यस्तो हुनेछ, यो राजाद्वारा यस्तो हुनेछ र चाहिने जनतामा, देशमा, विश्वमा चाहिने यस्तो यस्तो हुनेछ केही वर्ष पश्चात भनेर भविष्यवाणी भइसकेको हुन्छ।
जस्तो तपाईँले राजाको कुरा ल्याउनु भयो र विशेष गरी यति बेला देशमा उथल पुथल नै छ, कुनै पनि आफूले चाहेको कुरा गणतन्त्र आइसकेपछि गर्न पाइन्छ भन्ने कुरा छ।
हजुर हजुर।
तर पछिल्लो समयमा गणतन्त्र आए पनि बोल्ने मान्छेलाई पनि बोलीमा कुण्ठित पारिरहेको छ। तर तपाईँ भन्नुहुन्छ राजाको कुराले गरिरहनु भएको छ, के नेपाली जनताहरूलाई राजाको आवश्यकता नै हो त?
पहिलो कुरो राजा भनेको हाम्रो बुवा हो, नम्बर 1। कुण्ठित भन्ने जुन शब्द निकाल्नु पनि आवाज कुण्ठित। प्रत्येक घरमा हेर्नुहोस्, प्रत्येक परिवारमा हेर्नुहोस्, आफ्नो सन्तानलाई बुवा र आमाले सुधार्नको निम्ति लट्ठी त लगाउनु नै हुन्छ, थप्पड त हान्नु नै हुन्छ, गाली त गर्नु नै हुन्छ, किनकि सन्तान नबिग्रियोस्। राजाले गर्ने पनि त्यही हो, देशवासी जनताहरू नबिग्रिउन्, सही ठाउँमा आउन्, उनको सत्मार्ग होस्। जसले जस्तो चाहिने स्वभाव आचरण लिएर आएको छ त्यसैमा जीवनयापन गरेर उनीहरूको सङ्घर्ष चलिरहेको छ।
हजुर।
अर्थात् मलाई मेरो बुवाले गर्ने कार्य, व्यवहार, शैली मलाई मन परेन। आफ्नो घरको बुवालाई भन्नु र राजालाई भन्नु त्यही हो है।
हजुर।
मलाई मन परेन भने मेरो बुवाको पनि मलाई मन परेन, अर्थात् देशको राजालाई पनि मन परेन। हामीहरूमा अब सद्गुण र अवगुण हुन्छ। अवगुण हाम्रो मनभित्र भएको हुँदाखेरि चाहिने यस्ता भाष्यहरू आउने गर्छन्, सद्गुणले त्यस्तो गर्दैन।
जस्तै पछिल्लो समयमा राजा पूर्वदेखि पश्चिमतिरको यात्रामा पनि हामीले गएको देख्यौँ र त्यति बेला थुप्रै जनताहरूको माझमा आवाज निस्क्यो कि राजा आओ देश बचाओ भन्ने केही आवाजहरू निस्के।
आवश्यकता नै राजा, किनभने राजा एउटा विष्णुको अवतार र जबसम्म चाहिँ नि वैदिक सत्य सनातन धर्मलाई चाहिँ नि उजागर गरिँदैन र चाहिँ नि राजाद्वारा गुरुकुल, ओमकार परिवार, ज्योतिष, वैद्य के के अब समग्रमा कतिजना कतिको हाम्रो जनसङ्ख्या हुन्छ, ती सबैलाई साथमा राजालाई लिएर हामीले के गर्नुपर्छ, राज्य अभिषेक, विकल्प छैन। राज्य अभिषेक गरे पश्चात मात्र उहाँलाई राज सिंहासन आसन ग्रहण गराई शिरपेच पहिराइन्छ।
तपाईँलाई जस्तो तपाईँ अदृश्य रूपमा तपाईँ आँखा चिम्लिँदा तपाईँसँग ईश्वरसँग अथवा तपाईँसँग भगवान्सँग कनेक्सन हुने त्यस्तो कुनै क्षमता शक्ति छ?
छ छ हुन्छ, भइरहन्छ।
छ? हुन्छ? भइरहन्छ?
मलाई पढाइरहनुहुन्छ उहाँले, मलाई सेकेन्ड सेकेन्डमा पढाइरहनुहुन्छ, पाइला पाइलामा पढाइरहनुहुन्छ मलाई, यो गर त्यो गर, यहाँ गर त्यहाँ गर, यसरी जा उसरी जा, एक एक शब्द मैले एक सेकेन्ड पनि फुर्सद पाउँदैन।
तपाईँ काठमाडौँ आएर बस्या कति समय भयो?
2 महिना बढी भयो।
2 महिना बढी भयो।
हजुर।
कहाँ जन्मिनु भयो अरे?
जन्मस्थान दाङघोराई सेवार।
सेवा दिन सक्नु भएन होला।
यस्तो हो, म चाहिँ नि कुल पितृमा गइसके पश्चात चाहिँ नि मैले आसन लिएँ। आसन देउता उतारियो, देउता उतारिएपछि कुल उतारिएको हो। कुल उतारिएपछि मलाई कुल हुनुहुन्छ भनेपछि मलाई आसन दिनुभयो।
ए ए
अब हेराउने, झारफुक गर्ने, भविष्यवाणीहरू गर्ने सबै गर्न थालेँ मैले।
ए
मेरो आसन पनि छ अनि छुट्छ मजाले।
भनेपछि तपाईँलाई काम पनि छुट्छ है।
ए
अनि त्यसै गर्दाखेरि उहाँहरूले ल अब तेरो पूर्व जन्मको कर्मको फल र यस कलियुगमा पुनर्जन्मको कर्मको फल गरेर तँलाई चाहिँ नि यो राज्य अब तेरो हातमा दिइँदैछ भनेर मलाई चाहिँ नि यसरी यहाँ पठाउनु भएको छ। माइतीघर मण्डलामा दिनुभयो निर्देश।
ए यसरी निर्देशन दिनुभयो।
अर्को एउटा नाम लिन चाहेँ मैले, हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथ, उहाँको पनि आशीर्वाद र कृपा छ मलाई।
नरेन्द्रनाथको तपाईँ चेला हो,
हो, उहाँको चेला हो, एकदम चेला हो, आत्मादेखि चेला हो।
तपाईँ आत्मादेखि तपाईँ सपोर्ट गर्नुहुन्छ उहाँका सिद्धान्तहरूलाई, विचारहरूलाई।
हो हो हो, योगी नरहरिनाथ गुरुको सम्पूर्ण चिजहरू मलाई दिनुभएको छ।
अहिले योगी नरेन्द्रनाथ पछिको सिए अथवा शिष्य अथवा योगी नरेन्द्रनाथ पछिको नेपालको चाहिँ त्यस्तो एउटा हस्ती जगमान गुरुङलाई पनि हेर्छन् मान्छेले, जगमान गुरुङ हो त्यसपछि भन्छन्
अब त्यसमा देवी देवताहरूले अनि गुरुहरूले चाहिँ नि सम्पूर्ण ज्योतिषीय कार्य भनिन्छ यसलाई, सूर्य चन्द्र ग्रहण यहाँ त्यहाँ सबै मिलाएर चाहिँ नि को छ त यो देश सम्हाल्ने योग्य व्यक्ति अर्थात् अथवा विश्वलाई चाहिँ नि एउटा परिधिभित्र राखेर चाहिँ नि सञ्चालन गर्न सक्ने योग्य व्यक्ति चाहिँ को त? परीक्षण हुन्छ, उहाँहरूले परीक्षा लिनुहुन्छ, पास भयो भने त्यो व्यक्ति आयो, देश पनि बनायो, विश्वलाई पनि हेऱ्यो।
है। अनि योगी आदित्यनाथको होइन योगीको चेला पनि बन्यो र त्यसको सर्वाधिक चर्चा र परिचर्चा पनि हुन्छ होइन, सम्मान पनि हुन्छ होइन।
हो, एकदम हो, हो, हुन्छ हुन्छ।
हस् हस्, धन्यवाद।
ल धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद है।